टी20 अन्तर्राष्ट्रिय त्रिकोणात्मक सिरिज अन्तर्गतको आफ्नो पहिलो खेलमा नेपाल नेदरल्यान्डसँग पराजित भएको छ। स्कटल्यान्डको टिटुट रङ्गशालामा सम्पन्न खेलमा नेपाल नेदरल्यान्डसँग तेस्रो सुपर ओभरमा पराजित भएको हो। खेलको निर्धारित 20 ओभरको खेल टाई भएपछि त्यसपछिका दुई सुपर ओभर पनि टाई भएको थियो। तेस्रो सुपर ओभरमा भने नेदरल्यान्ड्सले नेपाललाई पराजित गरेको हो। पहिलो सुपर ओभरमा नेपालले 19 रन बनाएर 20 रनको लक्ष्य दिँदा जवाफमा नेदरल्यान्ड्सले पनि 19 रन बनाएको थियो। त्यसैगरी दोस्रो ओभरमा पहिले ब्याटिङ गरेको नेदरल्यान्ड्सले 17 रन बनाएको थियो। जवाफमा नेपालले पनि 17 रन जोड्यो र खेल फेरि तेस्रो पटक सुपर ओभरमा पुग्यो। तेस्रो सुपर ओभरमा भने नेपालले रन जोड्न सकेन। पहिलो बलमा कप्तान रोहित पौडेल आउट भए भने रुपेश सिंह त्यसपछि दुई बल डट खेलेर चौथो बलमा आउट भए। 1 रनको लक्ष्य पाएको नेदरल्यान्ड्सले पहिलो बलमा छक्का प्रहार गरेर खेल जितेको हो। त्यसअघि निर्धारित 20 ओभरको खेलमा 153 रनको लक्ष्य पछ्याएको नेपालले निर्धारित 20 ओभरमा 8 विकेट गुमाएर 152 रन बनाएपछि खेल सुपर ओभरमा गएको थियो। नेपालका लागि कप्तान रोहित पौडेलले 35 बलमा सर्वाधिक 48 रन बनाए। त्यस्तै कुशल भुर्तेलले 34 तथा रुपेश सिंहले 19 रन जोडे। नेपालले जितका लागि अन्तिम बलमा 5 रन आवश्यक थियो, तर नन्दन यादवले काइल केलेनका बलमा चौका प्रहार गरेपछि खेल टाई भएको थियो। नेदरल्यान्ड्सका डानियल डोरामले 3 विकेट लिए भने विक्रमजीत सिंहले 2 विकेट लिए। त्यस्तै काइल केलेन, बेन फ्लेचर र जाँच लायनले समान 1-1 विकेट लिए। यसअघि टस हारेर पहिले ब्याटिङ गरेको नेदरल्यान्ड्सले निर्धारित 20 ओभरमा 7 विकेट गुमाएर 152 रन बनाएको थियो। नेदरल्यान्ड्सका लागि तेजा निदाम नुरुले सर्वाधिक 35 रनको योगदान दिए। उनले 37 बलमा 1 छक्का प्रहार गर्दै 35 रन बनाएका हुन्। त्यस्तै विक्रमजीत सिंहले 30 रन बनाए। उनले 29 बलमा 2 छक्काको सहयोगमा 30 रन बनाएका हुन्। नेपालका लागि सन्दीप लामिछानेले 3 विकेट लिए भने नन्दन यादवले 2 तथा कुशल भुर्तेल र ललित राजवंशीले समान 1-1 विकेट हात पारे। यस सिरिज अन्तर्गत हिजो भएको पहिलो खेलमा भने नेदरल्यान्ड्स स्कटल्यान्डसँग 39 रनले पराजित भएको थियो।